हामी लाटपञ्चरबाट आएका हौँ र हामी जति पनि यहाँनिर हामी लाटपञ्चरबाट 30 गाडी आएको छौँ। अहिले पनि बाटोमा जाममा फसिरहेको छ हाम्रो गाडीहरू। हामी व्यापक रूपमा लाटपञ्चरवासी अनि फरेस्ट वनवासी हामी मिलेर चाहिँ हामी आएको छौँ, किनभने हामीलाई यो विद्युत विभागले अन्याय अत्याचार गरेको छ। हामीलाई भन्न असुविधा हुन्छ, डिजिटल इन्डियामा बसेर पनि हाम्रो लाटपञ्चर क्षेत्रमा चाहिँ महिना दिनसम्म, 15 दिनसम्म, 20 दिनसम्म पनि बत्ती नआएको इतिहासहरू हामीसँग छ। यो बत्ती नआएकोले गर्दाखेरि हाम्रो नानीहरू जुन एजुकेसन क्षेत्रमा जुन अहिले सबै अनलाइन भइरहेको छ, यसमा बाधा पुगिरहेको छ। यो लाटपञ्चर क्षेत्र सिन्कोना बगान, सरकारी सिन्कोना बगान भएकोले गर्दाखेरि त्यहाँ जति पनि कामहरू हुन्छ श्रमिकहरूको, त्यहाँ अनेकौँ 10,000 अधिक श्रमिकहरू मतलब श्रमिकहरूको आश्रयमा 10,000 अधिक त्यहाँ हाम्रो जनताहरू बसेको हुन्छ। उनीहरूको सबै काम हामी अनलाइन गर्नुपर्छ। अनलाइन गर्दाखेरि चाहिँ उनीहरूको काममा बाधा पुगिरहेको छ र हामीले कैयौँपल्ट, कतिपल्ट हामीले विभागीय अधिकारीलाई हामीले पत्राचार गऱ्यौँ, हामी आएर भेट्यौँ र पनि उनीहरूले पहल गरेको छैन। यसको आक्रोशमा आज लाटपञ्चर अनि फरेस्ट वनवासी हामी सम्पूर्ण उपभोक्ताहरू यो विषयमा क्वेसन गर्न सोध्नको निम्ति हाम्रो आवश्यकता किन फुलफिल हुन सक्दैन? हामीले समयमा बिजुलीको बिल तिरिरहेका छौँ, घरमाथिबाट एलटी लाइन कुदिरहेको छ, एसटी लाइन कुदिरहेको छ, यसको समाधान हुन सकेको छैन। यो सब कुराहरूलाई समेटेर चाहिँ हामी सम्पूर्ण प्रत्येक हामी लाटपञ्चरवासी चाहिँ हामी ओर्लेर चाहिँ आज यो प्रश्न गर्नु चाहिँ हामी यहाँ आएका हौँ। हामीले अगावै यहाँको डिएम साहेबलाई हामीले इन्फर्म दिएका थियौँ कि हामी आउँदैछौँ तपाईँलाई भेट्नु, हाम्रो धेरैवटा प्रब्लमहरू छ, यो प्रब्लमको विषयमा सल्भ गर्नुको निम्ति हामी आउँदैछौँ भन्दाखेरि उहाँले हामीलाई एउटा सुझाव दिनुभएको थियो, तपाईँहरू आउनुहुन्छ भने 12 बजी अगावै आउनुहोस्। र हामी 12 बजी अगावै आइपुग्यौँ। बिहान खाजा चिया नखाइकन हामी उहाँ डिएम साहेबले भनेअनुसार हामी आइपुग्यौँ, तर डिएम साहेबलाई हामीले भेट्न सकेनौँ। सायद हामी आउँछ भनेर हो या के हो, हामीले त्यहाँ भित्र गएर सोद्धाखेरि चाहिँ उहाँलाई चाहिँ जिल्ला शासककोमा मिटिङ भएकोले गर्दाखेरि उहाँ जानुभएको छ, हामी 3 बजी आउँछौँ भन्दैछ उहाँले। र हामी 3 बजी त कि हामी बिहानको 3 बजीसम्म पनि पर्खेर उहाँलाई जान्छौँ र उहाँ त्यहीँबाट सिधै घर जानुभयो भने हामी उहाँको घरमा पनि गएर हामी हाम्रो क्वेसन चाहिँ उहाँलाई हामी एराइज चाहिँ गर्छौँ।
आज चाहिँ भेटेर
यो उसको लागि आएको पहल केही पनि हुन सकेको छैन। त्यो भित्र हाम्रो को रे लेडी म्याडम, हजुर,
एसटी
एसटीको एईलाई भेट्यौँ, उहाँले केही पनि हामीले सोधे अनुसारको जवाब दिन सकिरहेको छैन। उहाँले भन्नुहुँदैछ डिएम साहेबलाई भेट्नुहोस् भन्दैछ। हामी उहाँको प्रेजेन्टमा डिएम साहेबलाई हामी भेटेर
भनेपछि तपाईँहरू चाहिँ अब चाहिँ तपाईँहरू डिएम अफिस जानुहुन्छ?
डिएमलाई जाँदैनौँ
डिएमलाई भेट्छौँ।
अब चाहिँ डिएम अफिस जानुहुन्छ।
हामी, डिएमलाई यहीँ नै वेट गर्छौँ हामी।
हामी डिएमलाई भेट्छौँ र हामी त्यो क्षेत्रमा कुन कर्मचारीलाई त्यो क्षेत्रको एउटा जिम्मेवार दिएको छ, हामी कुन क्षेत्र त्यो क्षेत्रमा कुन कन्ट्र्याक्टरलाई जिम्मा दिएको छ, हामी सब छानबिन गर्छौँ।
डिएम चाहिँ
यदि जसको भुल भेट्छ आज नै हामी उहाँको नाममा एफआइआर पनि गरेर जान्छौँ।
एफआइआर गर्न
उहाँको सर्भिस नेग्लिजेन्सीको विरुद्धमा हामी एफआइआर पनि गरेर जान्छौँ, जो दोषी पाइन्छ।
जो दोषी पाइन्छ।
तपाईँहरूको बिलहरू त आइरहन्छ है,
आउँछ,
हजुर, बिल एकदमै एकदमै
त्यो बिलहरू पनि आउटस्ट्यान्डिङहरू बस्छ कि के तपाईँहरूले दिइरहनु भएको छ?
बस्दैन।
एकदमै एकदमै बस्दैन, आउटस्ट्यान्डिङ एकदमै बसेको छैन। हामीले आन्दोलन कालदेखिको पिरियडको त्यो जुन हाम्रो बिलहरू सम्पूर्ण बिलहरू हामीले तिरिसकेका छौँ। तर पनि तिरिसक्दा पनि हाम्रो लाटपञ्चरमा चाहिँ के भइरहेको छ भने बिहानको 2 बजी बत्ती गइहाल्छ। तपाईँको नानीहरू पढाउने बेलामा हामी गार्जेन्सहरू उठ्दाखेरि बत्ती पहिला गइसकेको हुन्छ। त्यस पछाडि हामी के देख्छौँ भने दिनभरि लाइन हुँदैन, सबै कन्स्ट्रक्सनहरू ठप्प, जेरक्स मेसिनदेखि लिएर सबै ठप्प, जति पनि एउटा इलेक्ट्रिकल वर्कहरू सबै ठप्प भएर जान्छ। अन्तमा जब हामी खाना खाइसक्छौँ बेलुका नानीहरू ट्युसनबाट आएर जब नानीहरू पढाउने टाइममा बेलुका बेलुका पनि बत्ती हुँदैन, 10 बजी सुत्नु आँट्दाखेरि बत्ती आउँछ। हाम्रो प्रश्न चाहिँ त्यो दिनभरिको कालको त्यो बत्ती चाहिँ कहाँ जाँदैछ, कहाँ मिसयुज हुँदैछ, किन चाहिँ यो चाहिँ हामी 2004देखिको अहिले कति 2018सम्मको यो 14 वर्ष भयो यो हामीले जुन एउटा समस्या भोग्नु परेको।
14 वर्ष भयो समस्या भयो।
अनि यही प्रश्नहरू गर्नु चाहिँ आज हामी यहाँनिर यसरी भेला भएको सम्पूर्ण लाटपञ्चवासी हामी यहाँनिर आज एकत्रित भएर हामी यहाँनिर आएका छौँ। अनि जुन प्रकारले आज हामीले सम्पूर्ण जति पनि 3-3 महिनामा हाम्रो बिलहरू हामीले तिरिरहेको छौँ, हामीले भुक्तान गरिरहेको छौँ, तर पनि त्यो फेसिलिटिज हामीले यो विद्युत विभागबाट पाउन सकिरहेको छैनौँ। त्यो त बिल त हामीले छुट्टै तिरि नै रहेको छौँ होइन, जति पनि बिलहरू आइरहेको छ हामी सम्पूर्ण लाटपञ्चवासीले तिरि नै रहेको छ। त्यसमा एड हामीले एडिसनल के गर्नु परिरहेको छ भन्दाखेरि हामीले मोमबत्ती किनेर हामीले नानीहरूलाई आज लालटिन मारेर केरोसिन ओइल किनेर हामीले नानीहरूलाई चाहिँ पढाउनु बाध्य भइरहेको छौँ। यो चाहिँ कसरी भइरहेछ, किन भइरहेछ, यसको उत्तर चाहिँ हामीलाई आज डिएमले दिनुपर्छ।
र जति पनि एई जुन जुन डिपार्टमेन्टको एईहरू छ यहाँनिर, उहाँहरूले हामीलाई यसको जवाबदाही चाहिँ उहाँहरूलाई हामी सोधेर छाड्छौँ। जबसम्म उहाँ आउनु हुँदैन हामी रातसम्म भए पर्खेर भए पनि यो जवाब र यसको स्थायी समाधान लिएर
भएन।
हामीले उठान गरेको, हामीले त्यो 2004मा जब लाटपञ्चरमा बत्ती बिजुली बत्ती जडान गर्यो, त्यसको 2 वर्ष बादमा आएर मैले नै खुद उठान गरेको थिएँ कुरालाई, तर यहाँबाट त्यसको प्रोसेसै हुन सकिएन। यहाँबाट त्यसले उहाँहरूले भन्नुभयो, यहाँबाट अब उहाँहरूले यहाँबाट जडान गरेको छ यहीँ भुक्तान गर्नुपर्छ, त्यसलाई हुँदैन भन्नु। किनभने हाम्रो त खरसाङ सब डिभिजनमा पर्छु, हाम्रो जति पनि अफिसियल काम कुरो हाम्रो सबै खरसाङमै हुन्छ। तर आज हामीले फेरि बिजुलीको भुक्तान चाहिँ, बिल भुक्तान चाहिँ हामीले फेरि कालिम्पोङमा गरिरहेका छौँ। हामीले त्यसमा पनि पहिला आएर गरेको, हामीले अवगत गरेको, तर यहाँ विभागबाट त्यस विषयमा कुनै उचित पहल चालेकै छैन। र अहिले पनि हामीले त्यो हाम्रो समस्या चाहिँ त्यही भइरहेको छ। जस्तै 1 र 2लाई हाम्रो खरसाङले हेर्छ, खरसाङमा कुनै प्रकारको त्यस्तो बिजुली बत्तीको समस्या छैन, उहाँहरूले बिजुलीको बिलको भुक्तान पनि खरसाङमै गर्छ। तर हामी आज सिटोङ 3को हाम्रो 35वटा गाउँ चाहिँ हामी आज फेरि यो कालेबुङ हाम्रो यो विभागसँग हामी आश्रित छौँ र हामीले बिजुलीको बिल जति पनि भुक्तान गर्छौँ हामी यहीँ नै गर्छौँ। तर हामीले समयमा बिजुलीको बिल भुक्तान गरे बापत हामीले बिजुली सेवा चाहिँ राम्रोसँगले पाउन सकेको छैनौँ आज। वेरेज ती मङ्पुबाट मङ्पु भएर आउँछ, एउटा मङ्पुमा अफिस छ, लाप्दासम्म हुन्छ, तर सिटोङ लाटमा बत्ती हुँदैन। आज त हामी डिभिजन म्यानेजरलाई जसरी पनि हामी भेटेर जाने डिएमलाई, यदि उहाँ अफिसमा आउनु भएन भने आज हामी उहाँको निजी वासगृहमा पनि गएर उहाँलाई यो भेट्ने नै भेट्ने हामी।
उहाँहरू मेन आउनु भएको कारण चाहिँ के हो भन्दाखेरि लाटपञ्चरमा जुन चाहिँ इरेटिक पावर सिचुएसन छ हो, मेनली उहाँहरूको ग्रिभेन्स चाहिँ यही थियो कि पावर स्टेडी छैन भनेर त्यो एरियामा, which is a fact हो। यो अब हामी पनि मतलब के अरे कन्सिड गर्छौँ कि त्यहाँ अलिकति पावर सिचुएसन ठिकठाक छैन। अन्त the reason behind it, मतलब यसको पछाडि रिजन चाहिँ के छ भन्दाखेरि नि, अब तपाईँको लाटपञ्चरमा लाइट गएको छ, हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको अपोजिटमा जुन चाहिँ सबस्टेसन छ, कालिम्पोङ होल कालिम्पोङ एउटै सबस्टेसन छ, यहाँबाट चाहिँ तपाईँको लाटपञ्चरमा चाहिँ त्यो जुन चाहिँ फिडर रन गर्दैछ र इन बिट्विन तपाईँहरू सबैलाई थाहा छ कि मतलब कति फ्रेजाइल छ होइन यो एरिया, र फरेस्ट एरियाबाट कुदिरहेको छ त्यो फिडरहरू। त्यसले गर्दाखेरि अब हाम्रो एन्डबाट अब हामीले जति नै ट्राई गर्दाखेरि पनि अब कतिवटा यो मतलब नेचुरल क्यालामिटी भन्नुहोस् वा यो जुन चाहिँ रफ टेरेन भन्नुहोस् या होइन फरेस्टबाट जुन चाहिँ गएको छ र हाम्रो जुन चाहिँ लिमिटेड रिसोर्सेस छ, म्यान पावर भन्नुहोस्, भेहिकल भन्नुहोस् हो, त्यसले गर्दाखेरि पनि उहाँलाई हामीले चाहिँ मतलब रेगुलर स्टेडी पावर चाहिँ दिनु अलिकति प्रब्लम भइरहेको छ। र यसको पनि हाम्रोमा एउटा समाधान हामीले के निकाल्दैछौँ या जुन चाहिँ अन्डर प्रोसेस छ त्यो चाहिँ के छ भन्दाखेरि एउटा जोगीघाट भन्ने एरिया छ मङ्पुको मुनि, त्यहाँ चाहिँ under RGGVY scheme power department जिटिएले चाहिँ एउटा 33/11 केभी सबस्टेसनको कन्स्ट्रक्सन गर्दैछ र अलमोस्ट 90% कम्प्लिसन स्टेजमा छ त्यो। होपफुली 5-6 मन्थ्स मतलब डाउन the line 5-6 months पछि सायद त्यो सबस्टेसन फुल्ली फङ्सन हुनसक्छ, मेरोमा जतिसम्म यसको खबर छ। र त्यो भएपछि उहाँहरूको एउटा समाधान हुन्छ। र यो बाहेक उहाँहरूको अझै एउटा के थियो भन्दाखेरि चाहिँ किनभने कालिम्पोङको अन्डरमा उहाँहरू पर्छ र उहाँहरू एकदमै टेल एन्डको कन्ज्युमर्सहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि पावरको सिचुएसन ठिकठाक छैन हो। अन्त उहाँहरूको चाहिँ इच्छा के भन्दाखेरि चाहिँ उहाँहरूको किन एडमिनिस्ट्रेटिभ जुरिस्डिक्सन, सिभिल जुरिस्डिक्सन चाहिँ खरसाङ सब डिभिजनको अन्डरमा परेकोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ स्विच ओभर गर्न चाहनुहुन्छ खरसाङको अन्डरमा हो, which is like मेरो बियोन्ड my purview हो, किनभने Kurseong is not under me. त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ यो पनि कतिवटा इन्ट्रेस्ट जाहेर गर्नुभएको थियो हो। अन्त यसलाई लिएर मैले उहाँहरूलाई कतिवटा सजेसन्स दिएको छु। अन्त उहाँहरूले अब यसलाई मलाई एउटा सायद मास पेटिसन दिन्छ भनेको छ। त साइड बाई साइड अब यो अरू कुन कुन प्लेटफर्ममा चाहिँ जानुपर्ने हो, गएर चाहिँ कुरा गर्नुपर्ने हो, त्यो मैले उहाँहरूलाई एउटा सजेसन दिएको छु। अन्त होपफुली सायद अब उहाँहरूको त्यो एउटा जुन चाहिँ डिमान्ड र उहाँहरूको जुन चाहिँ एक्सपेक्टेसन कि खरसाङको अन्डरमा गयो भने चाहिँ उहाँहरूको यो सिचुएसनको पर्मानेन्ट एउटा सल्युसन हुन्छ हो, अगर उहाँहरूलाई लाग्दैछ भने मेरो विचारमा अब ठिकै पनि छ। र अब त्यही हिसाबले चाहिँ मैले रेकमेन्ड गरेको छु उहाँलाई, त्यो छ। र 2 अफ अक्टोबरमा चाहिँ हामी पनि लाटपञ्चर गएर चाहिँ त्यहाँको अब उहाँहरूले जे जे चाहिँ दुःख मतलब दुखेसो पोखाउनु भयो, त्यसलाई हामी एकपल्ट साइटमै गएर भेरिफाई गर्ने र नेसेसरी रेक्टिफिकेसन, रेमेडियल मेजर्सहरू जे जे छ, त्यो चाहिँ हामी लिइदिने हाम्रो यो मतलब हाम्रो डिपार्टमेन्टको पक्षबाट चाहिँ हामीले यो उहाँलाई एउटा कमिट गरेको छौँ। र 2nd of October तपाईँको हामी यहाँदेखि चाहिँ त्यहाँ भिजिटमा जानेछौँ।